ओलीजीलाई खसालेर कसलाई ल्याउने? शेरबहादुर ल्याएर हुँदैन नि, त्यो चाहिँ लकीलाई सोधेको भए हुन्थ्यो नि।
परराष्ट्र मन्त्री भारतमा भएको बेला, भारत भ्रमणको चाँजो पाँजो मिलाइरहेको बेला यो खबरले चाहिँ
हो, एकतिर शेरबहादुरको अनुहार छ, एकतिर ओलीको अनुहार छ। त्यो खोटो सिक्को लिएर गएर मोदीले त्यो खोटो सिक्कोलाई यो खोटो हो भनिदिइसक्यो। आरजुलाई 4 दिनमा पनि मोदीले भेटिदिएको छैन नि त। किन दिएन भने जरुरतै छैन भने खोटो सिक्को। इन्डिया र चाइना दुइटैलाई खतरा छ। हिजो मात्रै ओलीजीले कि हामीहरू संविधान संशोधनको लागि आएको हो, अब त्यो हो भने 6 महिनासम्म चाहिँ के हेरेर बसेको? नेपालमा नेपाली जनताको राज भए पुग्यो हामीलाई, हामीलाई मोदी चाहिएको छैन, सी चाहिएको छैन। मोदीले ओलीलाई के अरे टाइमै दिँदैन, किनभने आउटडेटेड दबाई कसले खान्छ? यिनीहरू त युज एन्ड थ्रो हो नि। यी नेता त केही कामकै छैन। सरकार होइन, यो व्यवस्थामा आमूल परिवर्तन आउँछ। हिजो मात्रै साउथ कोरियाको राष्ट्रपतिलाई अविश्वासको प्रस्ताव पास भयो। कसैले इन्डियन दलाल भन्छन्, हो म दलाल हो, म 3 करोड नेपालीको दलाल हो, म 3 करोड नेपालीको लागि बोल्छु। को इन्डियाको लागि कम्फर्टेबल हुन खोज्दैछ? कसको श्रीमती चाहिँ इन्डियामा बसिराखेको छ? किनभने मलाई आफ्नो लागि बोल्नु छैन, मलाई भाइहरूको लागि बोल्नु छ, मलाई आउने जेनेरेसनको लागि बोल्नु छ। यो जेनेरेसनले गरेको गल्ती देखाइदिनु छ र नयाँ जेनेरेसनलाई बाटो देखाइदिनु छ। त्यस कारणले आजको मेसेज के हो? हामी त जाने बेला भइसक्यो भाइ, मलाई त केही फरक पर्दैन।
आज हामीसँग कुराकानी गर्न राजनीतिक विश्लेषक तथा राजनीतिक मार्गदर्शक श्याम बस्नेत हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद, मार्गदर्शन थपेकोमा धन्यवाद।
किनभने तपाईँले हरेक राजनीति चाहिँ यसरी अगाडि बढ्नुपर्छ एउटा मार्गदर्शन दिनुभएको हुनाले खासमा त्यो विचारलाई चाहिँ मैले सम्मान गरेर यो कुरा उठाएको।
भाइले चाहिँ सही कुरा किन निकालेको तपाईँले भनेदेखि म हरेक आफ्नो इन्टरभ्यूमा एउटा सन्देश दिन खोज्छु म, किनभने मलाई आफ्नो लागि बोल्नु छैन, मलाई भाइहरूको लागि बोल्नु छ, मलाई आउने जेनेरेसनको लागि बोल्नु छ। यो जेनेरेसनले गरेको गल्ती देखाइदिनु छ र नयाँ जेनेरेसनलाई बाटो देखाइदिनु छ। त्यस कारणले आज भाइलाई धन्यवाद।
यतिखेर परराष्ट्र मन्त्री आरजु राणा भारतमा हुनुहुन्छ र उहाँ भारतमै भएको बेला हिजो रका पूर्व एजेन्ट लकी विष्टले दिएको एउटा अन्तर्वार्ताले चाहिँ नेपाली राजनीतिमा सनसनी मचाएको छ। उनले भनेका छन् कि मेरो यो आज 12 अक्टोबरको इन्टरभ्यू हो, तपाईँ लेखेर राख्नुहोस्, एक महिनाभित्र नेपालको सरकार परिवर्तन हुन्छ भनेर उनले यो खबर दिएका छन्। यो खबरमा के कति सत्यता छ?
म भाइलाई एउटा कुरा भनौँ, उनी अहिले रिटायर भइसक्यो है। इन्डियामा के हुन्छ भने बेग्ला बेग्लै पार्टीहरूका सरकार बन्छन्। आजभन्दा 11 वर्ष पहिले जुन सरकार थियो आज त्यो सरकार छैन। आजभन्दा 11 वर्ष पहिले जुन राजनीतिक माहौल थियो, जियो पोलिटिक्स भन्छ नि, भू राजनीति जुन थियो, त्यो अहिले छैन। आजभन्दा 11 वर्ष पहिले जुन टेक्नोलोजीले मान्छेलाई चाहिँ सुसूचित गर्थ्यो, त्यो टेक्नोलोजीको बदलामा अहिले 21वां सदीको सबैभन्दा छिटो, छरितो, सुलभ र आम जनताले बुझ्ने टेक्नोलोजी छ भाइहरूसँग। त्यसले गरिदिँदाखेरि हरेक चिजमा चेन्ज आएको छ है। यहाँ जुन एउटा भनाइ छ कि इन्डियाले फेरिदिन्छ, इन्डियाले चाहिँ यहाँ चेन्ज ल्याउँछ भन्ने कुरामा कसको लागि ल्याउँछ इन्डियाले या विदेशीले भनौँ न, चाइनाले नै भनौँ, अमेरिकाकै लागि, कसको लागि ल्याउँछ? अहिले मोदीले अस्ति युएनमा जाँदाखेरि के भनेको छ भने समदूरी होइन सम नजदिकी, सह सहयोग, सह अस्तित्वमा विश्वास गर्छौँ हामी भनेको छ। दबाबमा होइन प्रभावमा भनेको छ। अहिलेको राजनीति त्यो छ नि। अहिले के भयो पङ्कज भाइ भने दुनियाँ मानव जातिलाई नै प्रलयको खतरा भइसक्यो। हामी सङ्घारमा छौँ। कति कारणले भनेदेखि हामी यो जुन लडाइँ कन्फ्रन्टेसन भन्छ नि, त्यो लडाइँले हामीहरूलाई नाश पार्न आँटिसक्यो।
त्यसले इन्भाइरोमेन्टमा पनि, प्रकृतिमा पनि, वातावरणमा पनि पारिसक्यो। जस्तो किसिमको अहिले विकास हामीले गरेको छौँ, त्यो विकासले हामीलाई विनाशतिर लगिसक्यो। किन भनेदेखि हामीले विकास गर्दाखेरि प्राकृतिक स्रोत साधनलाई ध्यान दिनुपर्छ। त्यसैले त EIA गर्छ, इन्भाइरोमेन्ट इम्प्याक्ट एसेसमेन्ट भन्छन् त्यसलाई है। प्रकृतिले प्रभाव के पार्छ हामीहरूले कुनै पनि कन्स्ट्रक्सनको काम गर्दाखेरि भन्ने कुराको सही आकलन नभइकन त्यो प्रोजेक्ट गर्नु हुँदैन। किनभने त्यसपछि गएर अहिले अमेरिकालेमा बाढी आएको देखाएको छ, युरोपमा आएको देखेको छ, अमेरिकाको जङ्गलमा आगो लागेको देखेको छ, युरोपका जङ्गलहरू डढेको देखेको छ। यतापट्टि अस्ट्रेलियामा आजभन्दा 6-7 वर्ष पहिले नेपालको जति भूभाग छ त्यसको झन्डै दुगुना त आगो लागेर त्यहाँ नष्ट भयो। यस्तो अवस्थामा यो भूभागलाई कसरी बचाउने र यो दुनियाँलाई कसरी बचाउने भन्ने अहिलेका जुन सुपर पावर छन्, त्यसमा ट्रम्प हो, त्यसमा मोदी हो, त्यसमा सी हो, त्यसमा पुटिन हो, यी चारवटा देश। यिनीहरूले जे गर्छन् कि यिनीहरूले यो दुनियाँ बचाउँछन्, मानव जातिलाई के अरे विनाशबाट रोक्छन्, प्रलयबाट रोक्छन्, होइन भने प्रकृतिले नै प्रलय आउने बेला भइसक्यो। यो यिनीहरूले रोक्न सकेनन् भनेदेखि, यही अनुसारले अगाडि चढ्ने हो भनेदेखि प्रकृतिले नै हामीलाई विनाश गर्ने त्यो स्थिति आइसक्यो। हाम्रो पुराना ग्रन्थहरूमा मत्स्य अवतारको चाहिँ किस्सा सुनेको छ कि छैन पङ्कज भाइले?
त्यो सुनेको छ, ठिक छ। त्यो
होइन, त्यसैमा म आउँदैछु अघि। त्यस कारणले यो जुन अहिले जुन बिष्टले, जुन लकी बिष्टले दियो, यो सबैले आकलन गरेको चिज हो। तर ओलीजीलाई खसालेर कसलाई ल्याउने कुरा त्यहाँनिर छ नि। हिजो मात्रै ओलीजीले कि कसले भनेको सुनेको थिएँ मैले कि हामीहरू संविधान संशोधनको लागि आएको हो, सुशासनको लागि आएको, सायद ओलीजीले नै भनेको जस्तो लाग्छ। अब त्यो हो भने 6 महिनासम्म चाहिँ के हेरेर बसेको? आज बल्ल चेन्ज हुने बेलामा आफू फेल खाइसकेपछि त्यो भन्ने चिज हो। लकीको पालाको जुन थियो के अरे कङ्ग्रेस आईको सरकार हुनुपर्छ उनी जागिर खाएको बेलामा, किनभने ऊ रिटायर भएको छ भने कमसेकम 20 वर्ष त जागिर खाएकै हुनुपर्छ उनले है। कति वर्ष भयो रिटायर भएको? त्यस बेलाको सोचाइ के थियो भने यहाँ मान्छेलाई भिडाएर कुनै व्यक्तिलाई अगाडि सारेर अनि नेपालमा आफ्नो प्रभुत्व जमाउने भन्ने त्यस्तो किसिमको चाहिँ नीति हुन्थ्यो पहिले। अहिलेको नीति के छ भनेदेखि दुनियाँलाई कसैले दिन सक्दैन, अब दान दिन सक्दैन। अमेरिका नै आफै समस्यामा छ, युरोप समस्यामा छ, इन्डिया भर्खर उदाउँदैछ, चाइनामा पनि समस्या भइसक्यो। चाइनामा पनि जिडिपी घट्दैछ नि त। जिडिपी घट्दाखेरि के हुन्छ भनेदेखि त्यो उनीहरूले खाइपाई आएकोमा कमी आउँछ क्या। त्यस्तो अवस्थामा अहिले चेन्जको जरुरत बेग्लै छ है, त्यसमा लास्टमा आउला अघि। अहिले जुन लकीले भनेको कुरा शेरबहादुर ल्याएर हुँदैन नि, त्यो चाहिँ लकीलाई सोधेको भए हुन्थ्यो नि। ओलीजीलाई ल्याएर यो देशमा शान्ति र स्थिरता आउँछ कि आउँदैन, त्यो चाहिँ उसँग जवाब छ कि छैन? शेरबहादुरले लिएर आएर नेपालमा शान्ति भएन, स्थिरता भएन, राजनीतिक स्थिरता भएन, आर्थिक अराजकता बन्द भएन भनेदेखि त्यो चाइनालाई पनि टाउको दुखाइयो, इन्डियालाई पनि टाउको दुखाइयो।
त्यहाँ त उसले अन्तर्वार्तामा यस्तो भनेका छन् कि सरकार परिवर्तन हुन्छ, तर इन्डियालाई हेर्ने हो भने पछिल्लो समय चीन पाकिस्तानभन्दा नेपालबाट सबैभन्दा बढी खतरा छ भने।
यो कुरा उसले सही भनेको। उसलाई इन्डियालाई खतरा होइन, इन्डिया र चाइना दुइटैलाई खतरा छ। इन्डिया र चाइनालाई खतरा हुने बित्तिकै अमेरिकालाई पनि खतरा छ, अमेरिकालाई पनि खतरा हुने बित्तिकै वर्ल्ड अर्डरमै खतरा छ। किन भनौँ न, अघि सिरिया बल्ल असद परिवारको 50 वर्षको कुशासनबाट मुक्त भयो कि भएन अघि? त्यस्तै के अरे हिजबुल्ला भन्ने टेररिस्ट एक्टिभिस्टहरू तिनीहरूको नाश हुँदैछ, हमासको नाश हुँदैछ। अहिले इरान जो चाहिँ सबैभन्दा ठुलो ब्याकअप गर्ने यी टेरोरिस्ट एक्टिभिटिजहरूलाई संस्थाहरूलाई गर्ने, उसको ढाड भाँचिएको छ, ऊ बोल्न छोडिसक्यो नि। आज त्यो ठाउँमा दुईवटा चिजले, एउटा हाम्रो डिस्ट्रक्टिभ विकास र अर्को यो कन्फ्रन्टेसन भनेको यो एक्सट्रिमिस्टहरू र धार्मिक उन्मादमा चाहिँ धार्मिक कट्टरपन्थीहरूले कारणले समाजमा अशान्ति भएको थियो। त्यसको विनाश हुँदैछ, त्यसलाई कन्ट्रोल गर्दैछ। जसरी बाढी कन्ट्रोल हुन्छ, यसलाई पनि कन्ट्रोल नगरिकन समाजमा त तपाईँको ऊ आउँदैन, शान्ति आउँदैन। त्यस कारणले यहाँ शेरबहादुरलाई चेन्ज गरेर हुँदैन, ओलीलाई चेन्ज गरेर हुँदैन। किन हुँदैन भनेदेखि यहाँ अशान्ति भयो। एकछिनलाई भनौँ, अहिले बङ्गलादेशमा हिन्दू र मुस्लिमको चाहिँ लडाइँ चलिराखेको छ, त्यसको असर इन्डियामा परिसक्यो नि। इन्डियामा 1.5 करोड 72 सालको लडाइँमा, 71को लडाइँमा त्यहाँ 1.5 करोड मुस्लिम्सहरू बङ्गलादेशीहरू इन्डियामा आएर शरणमा बसे। 1.5 करोड, तिनीहरू गएका छैनन्, लाखौँ रोहिङ्ग्या आएर त्यहाँ बसेका छन्। अहिले तिनीहरू नै एउटा खतरा भयो क्या त्यहाँ समाज, इन्डियन समाजमा। तिनीहरूलाई चाहिँ कन्ट्रोल गर्न खोज्दैछ। त्यसमा भएका कट्टरपन्थीहरू, हाम्रो त बोर्डर त खुला छ नि, उनीहरूको नाक नक्सा र हाम्रो तराईको मान्छेको नाक नक्सामा केही फरक छैन, छ त? ओपन बोर्डर छ, कसैले रोक्दैन। तिनीहरू आएर यहाँ बसिदियो भनेर भनेदेखि त अर्को गाजा भयो नि त, अर्को लेबनन भयो नि त, अर्को सिरिया भयो नि त। उसले मेरो विचारमा लकीले भन्न खोजेको त्यो हो खतरा। यो नेताबाट खतरा छैन, यो नेताको आवश्यकता पनि छैन अबको राजनीतिमा। न सीलाई जरुरत छ, न के अरे मोदीलाई जरुरत छ। किन भनेदेखि उनीहरूलाई अहिले ओलीजी आफै माग्दै हुनुहुन्छ कि मोदीले बोलाउँदैछ इन्डिया? ल भन्नु त हो
उहाँ त आफै माग्दै हुनुहुन्छ, उहाँ माग्दै हुनुहुन्छ। परराष्ट्र मन्त्री भारतमा भएको बेला, भारत भ्रमणको चाँजो पाँजो मिलाइरहेको बेला यो खबरले चाहिँ
हो, त्यो त्यसैको लागि उहाँ बस्नु भएको छ। कसलाई चाहिएको छ मोदीको दर्शन? तपाईँ र मलाई चाहिएको छैन भाइ। हामीलाई त पशुपतिनाथको दर्शन भए पुग्यो, नेपालमा पशुपतिनाथको कृपा भए पुग्यो, नेपालमा नेपाली जनताको राज भए पुग्यो। हामीलाई मोदी चाहिएको छैन, सी चाहिएको छैन। हामीलाई त त्यो सहकारीको जसको जसको डिपोजिट छ त्यो पैसा फर्काइदिने मान्छे चाहिएको छ। हामीलाई दुध किसानको पैसा दिने मान्छे चाहिएको छ, हामीलाई उखु किसानको पैसा दिने मान्छे चाहिएको छ, हामीलाई यो सरकारको चाहिँ जुन निर्माण व्यवसायको पैसा बाँकी छ त्यो पैसा दिने मान्छेको जरुरत छ। हामीलाई नेपाललाई नेपाली भएर बचाउने नेता चाहिएको छ। अहिले हामीहरूकोमा 1 करोड मान्छे बाहिर गएका छन्, तिनीहरूको काम गर्नलाई यहाँ 50 लाख मान्छे छन् यहाँ विदेशी। त्यसैमा अर्को 10 लाख, त्यो 1.5 लाख 1.5 करोडबाट थपियो भनेदेखि हाम्रो आर्मीले सक्दैन। लेबननमा पनि आर्मी छ नि, के अरे अरू कन्ट्रिजमा पनि आर्मी छ नि त। खै त्यो आर्मीले कन्ट्रोल गर्न सक्दो रहेछ उग्रवादीलाई? आज सारा दुनियाँ लागेको छ र कन्ट्रोल गर्दैछ, हाम्रो सेनाले सक्दैन। त्यस बेलामा नेपाल त खतरा होइन, नेपाल सिद्धिने अवस्थामा पर्छ। त्यस बेलामा चाइना र इन्डियाले एक अर्कासँग टक्कर गर्छ। त्यो चिज अहिलेको राजनीतिमा छैन। त्यस कारणले यी नेता त केही कामकै छैन। भाइलाई म भनिदिन्छु, मोदीले ओलीलाई के अरे टाइमै दिँदैन, किनभने आउटडेटेड दबाई कसले खान्छ? यिनीहरू त युज एन्ड थ्रो हो नि। टिस्यु पेपर थाहा छ, टोयलेट पेपर? अङ्ग्रेजले के गर्छ, हामी त पानीले आफ्नो के अरे मलद्वार साफ गर्छौँ, उनीहरूले त टिस्यु पेपरले छुन्छ र फाल्छ। यिनीहरू युज एन्ड थ्रो, यिनीहरू त हाम्रो राजनीतिको टिस्यु पेपर हो उनीहरूको। अब के अरे अटोमेटिकली कमरमा बस्दाखेरि आफै पखालिने सिस्टम आइसक्यो नि। त्यो सिस्टम लागू गर्छ कि यी टोयलेट पेपरलाई चाहिँ मोदीले चाहिँ युज गर्छ? गर्दैन नि। त्यसको म प्रमाण दिन्छु भाइलाई। 20 जनवरी ट्रम्पको त्यहाँ शपथ ग्रहण छ, त्यहाँ मोदी पनि हुन्छ, सी पनि हुन्छ, पुटिनलाई के गाह्रो छ त्यो पनि फुकाउला।
शपथ
सीलाई इन्टरनेसनल क्रिमिनल कोर्टको चाहिँ वारेन्ट छ। तर अहिलेका चार मुख्य खेलाडी को हुन्?
यिनै।
चार मुख्य यिनै चारजना हो। त्यहाँ नेपालको विषयमा अवश्य कुरा हुन्छ। नेपाल कस्तो देश छ भने इन्डिया र चाइना मात्रै होइन कि यो क्षेत्र, यो भूभाग, यो साउथ इस्ट एसिया र नेक्स्ट वर्ल्ड युरोप, अफ्रिका र अमेरिकासँग जोड्ने पुलको ठाउँ हो क्या यो। भाइलाई एउटा कुरा भनौँ, कोशीको पुल कहाँ हाल्यो?
चतरामा।
चतरामा हाल्यो। किन? किनभनेदेखि त्यहाँबाट सबैभन्दा सुलभ छ। त अहिले इन्डिया र चाइनाको बोर्डर के नेपालसँग मात्रै टाँसिएको छ? भुटानसँग टाँसिएको छ, अरुणाचलसँग टाँसिएको छ, उत्तराखण्डसँग टाँसिएको छ, हिमाचलसँग टाँसिएको छ, लद्दाखमा टाँसिएको छ। हामी चाहिँ किन पऱ्यौँ? हामी चाहिँ चतरा हो क्या। यो विकास जुन चाहिँ छ, अब विकास भनेको अहिलेको चाहिँ व्यापार हो, होइन? एक ठाउँमा प्रडक्सन भएको चिज अर्को ठाउँमा जाने हो, कनेक्टिभिटी हो। हामी त्यो साँगुरो र सबैभन्दा सुलभ ठाउँमा हामी छौँ। त अहिलेको 21st सेन्चुरीमा अप्ठ्यारो ठाउँमा कसैले बनाउँदैन, सुलभ ठाउँमा। किन? त्यसले के कति चिजको बचत हुन्छ? पैसाको बचत हुन्छ, एनर्जीको बचत हुन्छ, समयको बचत हुन्छ, लाभमा चाहिँ इन्क्रिमेन्ट बढ्छ।
समयको बचत, मुनाफा बढी हुन्छ।
यो चिज खोज्छ नि। हामीहरू एउटा सिभिलाइजेसन हो। हामी लद्दाखको अनकन्टार ठाउँ होइन, भुटानको अनकन्टार ठाउँ होइन, हिमाचल प्रदेशको अनकन्टार ठाउँ होइन। हामी त्यो ठाउँ हो जहाँबाट सनातनी सभ्यताको चाहिँ उद्गम स्थल हामी हो है। हाम्रो महत्त्व यो जियो पोलिटिक्सले पनि सायद त्यही अनुसारले हामी यो सनातनी सभ्यताको चाहिँ उद्गम स्थल किन भएको भनेदेखि सारा भारतवर्षले आउने ठाउँ, पवित्र ठाउँ र सुलभ ठाउँ हामी भएको थियौँ सारा भारतवर्ष। आजको 21st सेन्चुरीमा पनि यो भूभागलाई अर्को भूभागसँग जोड्नको लागि त्यो सुलभ ठाउँ नेपाल हो।
जस्तो नेपाली राजनीति, नेपालको सरकारको धरातल कति कमजोर छ कि अन्य देशले, अन्य एजेन्टले भन्दा हल्लिने अथवा अरू देशले बनाइदिनु पर्ने, आफ्नै बलबुत्तामा गर्न नसकेको के न कमजोरी भयो यस्तो?
सुन्नु न, पहिले इन्दिरा गान्धीको पालाको 12 बुँदे हो यो। यो के अरे मोदीको पालाको 12 बुँदे होइन नि। मोदीको पालामा त्यो 12 बुँदेले गरेको गल्ती सच्याउन त जयशङ्करै आएको थियो नि यहाँ, त्यस बेलामा फरेन सेक्रेटरी थियो नि।
यस।
आज त्यतिखेर अमेरिकाको प्रेसिडेन्टले इन्डियाको प्राइम मिनिस्टरलाई हेप्थ्यो, जसरी आज हाम्रो प्राइम मिनिस्टरलाई के अरे इन्डियाको प्राइम मिनिस्टरले हेप्छ, चाइनाको प्रेसिडेन्टले हेप्छ, त्यस्तै थियो इन्डियाको पनि हालत। इन्डिया आत्मनिर्भर थिएन हो कि। त्यस कारणले कुनै पनि देशसँग नदब्नको लागि आत्मनिर्भर हुनु पर्यो। भाइसँग खाना लाउन र सुत्न ठाउँ भयो भनेर भने प्रगति गर्नु पो कोहीसँग सङ्गत गर्छ त, चाकरी गर्न त सङ्गत गर्नु परेन नि। अहिलेको नयाँ सोचाइ यो हो है। त्यस कारणले मोदीहरूले के भनेको छ, जयशङ्करहरूले के भनेको छ भने अहिलेसम्म विकसित देशहरूले यो जुन टेक्नोलोजी छ त्यो टेक्नोलोजीले हामीलाई डोमिनेट गरेको थियो। हाम्राभन्दा राम्रा हतियार उनीहरूसँग थियो, हाम्रोभन्दा बेसी ज्ञान उनीहरूसँग थियो, हाम्रोभन्दा बेसी उन्नति उनीहरूसँग थियो, हाम्रोभन्दा यो सबै चिज भइसकेपछि हाम्रोभन्दा बेसी पैसा उनीहरूसँग थियो। हामी टेक्नोलोजीको हिसाबले उनीहरूसँग भएनौँ नि। तर अहिले जयशङ्करले युएनमा भनेको छ र यी चारजना पनि त्यही लाइनमा के छन् भनेदेखि 21st सेन्चुरीको technology is to empower the people, मतलब के अरे मनुष्य जातिलाई आत्मनिर्भर बनाउने, के केमा? शिक्षामा, भोजनमा, स्वास्थ्यमा, यो तीन चिज। अघि मैले भने खाना लाउन र बस्न मान्छेलाई पुग्यो भने मान्छे आफै उन्नति गर्छ। भाइमा र मोदीमा केही फरक छैन बौद्धिक स्तरमा। के छ भने त्यो मोदीको कम्प्युटर जुन दिमाग छ भगवान्ले बनाइदिएको, त्यसमा फिडब्याक बेसी छ। उसले धेरै चिज आफूलाई आफूमा हालेको छ, भाइले हाल्न पाएको छैन। कम्प्युटर, भाइको कम्प्युटर, टाउको कम्प्युटर र मोदीको टाउको कम्प्युटरमा कुनै फरक छैन भाइ। त्यस कारणले अब अहिले टेक्नोलोजीले मानव जातिलाई आत्मनिर्भर बनाउन लगाउने भनेर त जयशङ्करले भनिसक्यो। हामीले माग्नुपर्ने टेक्नोलोजी हो नि, टेक्निकल सहयोग हो नि त। आफूलाई आत्मनिर्भर गर्ने सहयोग माग्दाखेरि यो लकी बिष्टको कुरा कहाँ आउँछ भने त्यो चिज गर्न अमेरिका, इन्डिया र चाइना जब तयार छ भने त्यो चिज यहाँ चाहिँ जनतामा पुर्याउन सक्ने, त्यसको चाहिँ लाभ चाहिँ जनतामा पुर्याउन सक्ने त्यो नेतृत्व भएन भन्न खोजेको होला। त्यो चाहिँ पक्का हो, त्यो चाहिँ चेन्ज हुन्छ।
भनेपछि लकी बिष्टले भने जस्तो नेतृत्व चाहिँ परिवर्तन हुन्छ, एक महिनाभित्र सरकार ढल्छ।
सरकार होइन, यो व्यवस्थामा आमूल परिवर्तन आउँछ।
होइन, उसले भने जस्तो ठ्याक्कै एक महिनामा केही न केही परिवर्तन चाहिँ हुन्छ।
सरकार ढल्नु र व्यवस्थामा आमूल परिवर्तन, सोचाइमा, व्यवस्था भनेको सोचाइ, नीति सबै चिजमा फरक हो नि त। शेरबहादुर आएर यिनीहरू त खोटा सिक्का भनेर भाइहरूलाई कतिपल्ट भने मैले, एकतिर शेरबहादुरको अनुहार छ, एकतिर ओलीको अनुहार छ। त्यो खोटो सिक्को लिएर गएर मोदीले त्यो खोटो सिक्कोलाई यो खोटो हो भनिदिइसक्यो। त्यसैले त आर्जुलाई कति मेरो विचारमा 4 दिनभन्दा कम भएको छैन होला त्यहाँ बसेको, होइन?
4 दिन
4 दिनमा पनि मोदीले भेटिदिएको छैन नि त। अहिले मोदीलाई भेटिदिएको भए जसरी लकी बिष्टको कुरा आउँथ्यो, मोदी त धेरै माथिको मान्छे हो नि त। भाइहरू त्यो प्रश्न गर्थ्यो होला नि, किन मोदीले भेटिदियो, किन मोदीले भेट्दैन त्यो चाहिँ सोध्नु नि।
त्यही त, किन भेट्दैन?
किन दिएन भने जरुरतै छैन भने खोटो सिकाएको। यो 12 व्यवस्था, 12 बुँदे व्यवस्थाको सबै नेता खोटा हुन्। अब म खोटो हुँ भनेर त आफै भन्दैछन् भने हेरौँ, ओलीजीकै कुरा लिउँ। चाइनाबाट आउनुभयो ओलीजी, मैले ऋण लिएकै छैन, कुनै ऋण सही गरेकै छैन, लिने नै अवस्था पनि छैन भन्नुभयो कि भन्नु भएन? अघि मलाई के अरे इन्डियन प्रेसले, मिडियाले बदनाम गरेको हो मेरो अघि, तर नेतृत्वले गरेको छैन, दुइटै चिज हो नि त। अहिले 4 दिनदेखि किन त्यहाँ, ऊ त फरेन मिनिस्टर हो नि त हाम्रो, जयशङ्करसँग त भेट भइसक्यो नि, जयशङ्करले त जवाब दिइसक्यो नि। यो त कस्तो हो भनेदेखि राणा दरबारमा चाकरी गर्न जाँदाखेरि, हाम्रो आरजुजी त राणाकै छोरी हो नि त, हो कि होइन? चाकरी गर्न जाँदा के हुन्थ्यो भनेदेखि एकछिन बारदलीमा राजा आउँथे या प्राइम मिनिस्टर आउँथे, हो कि होइन? त्यसपछि त्यो चाकरीदारले जसको कुरा भयो भएन भनेदेखि त्यो पर्खेको पर्खे हुने हो। अर्को दिन जरुरत भए त राजाले आफै बोलाउँछ नि, बोलाउँदैन? भनेपछि कुरा कहाँ रहेछ, कुरा के रहेछ भनेर भने यो व्यवस्थामा चेन्ज आउँदैछ भन्ने कुरा चाहिँ हो, त्यसमा कुनै दुईमत छैन।
ठ्याक्क अब यस्तो खबर आइरहेको बेला के माओवादीले नै सरकारमा जान खुट्टो उचालिरहेको बेला नेपाली काङ्ग्रेसभित्र नै दुई पक्ष जस्तो देखिन्छ, कहिलेकाहीँ टकराव देखिन्छ, कहिले मिलेको जस्तो देखिन्छ। अहिले नेपाली काङ्ग्रेस फुटको हल्ला छ, के हो यो खासमा?
म एउटा कुरा भनौँ भाइलाई है, नेपाली कङ्ग्रेस फोड्छ कसले? कसले फोड्छ? फुट्छ मात्रै भन्ने हो, कसले फोड्छ? शेखरले फोड्छ? गगनले फोड्छ?
गगनको त फोड्ने देखिएन।
होइन, कसले फोड्छ? फोड्नको लागि 40% चाहियो। अहिलेको कानुन त त्यो छ। 40% भनेको 36वटा सिट चाहियो उसमा, के अरे संसदीय दलमा। 40% भनेपछि 40% त केन्द्रीय कमिटीमा त छैन है। त्यो मूर्खता कसले गर्छ? कसले पनि गर्दैन। पहिलो कुरा त्यो। दोस्रो कुरा, कङ्ग्रेस एकपल्ट फुटिसक्यो, शेरबहादुर नै फुटेर बेग्लै चुनाव घडी छापमा चुनाव लडेको त मैले त्यो चुनावमा भोट हालेको छु, तर शेरबहादुरलाई हालेको त होइन, मैले त कङ्ग्रेसलाई हालेँ। अघि हामी त कङ्ग्रेसलाई चिन्छौँ नि, शेरबहादुर चिन्दैनौँ भने। जसले कङ्ग्रेसलाई एक ढिक्का बनाउन सक्छ त्यसले गर्छ। अघि त अहिले फुटेर कि त शेरबहादुरले निकाल्न सक्नु पर्यो कि शेखरहरू छोड्नु पर्यो। छोड्ने थुप्रै छन् नि।
सुवर्ण शमशेरको पालामा छत्तिसा भन्थे, हो कि बीपी हुँदै छोडेको हो नि त, सुवर्ण शमशेरले छोडे, छत्तिसा थियो। त्यसपछि गएर के अरे शेरबहादुरजी छुट्टिनुभयो। अहिले बीपी कङ्ग्रेस भनेर योगेन्द्रमान शेरचनजीको छोराहरूले नै चलाइराखेका छन्। तिनीहरूको के गति? तिनीहरूको जनतामा समर्थन छैन नि। स्कुल चाहियो, स्कुलमा भाइसँग विद्यार्थी टनाटन छ, तर टिचर राम्रो भएन भने कहिले पास हुन्छ? अहिले 9.5 लाख क्रियाशील सदस्य जसको छ भन्छ, त्यसलाई लिड गर्ने नेतृत्व भएन भने कङ्ग्रेस छ भनेर हुन्छ? अब त्यो लिड गर्ने मान्छे खोजेको छ, हेरौँ अघि। त्यसमा
शेरबहादुर देउवाले गरिरहेछन् नि होइन?
होइन, शेरबहादुर देउवाले ओलीजीले यो 12 बुँदे गर्दाखेरि 46 साल 48 सालदेखि त यिनीहरूकै अनुहार देखेका छौँ नि हामीले। यो 48 सालमा के भयो? देशको एक तिहाई जनता बाहिर गयो, हातखुट्टा सबै बाहिर गयो, पैसा जति सबै बाहिर छ, 30 खरब ऋण लागिसक्यो, हाम्रा भएका के अरे सरकारी सम्पत्ति सबै लुटिसके। त्यो पैसा कहाँ छ? त्यो पैसा त बाहिर छ भनेर त प्रेमकुमार राईले भन्दैकै छ, सरकारकै मान्छेले भनेको छ।
भनेका छन्, बेला बेलामा फलाना ठाउँमा लगानी छ भनेर आइरहेछ।
यो टेक्नोलोजीले मान्छे साँचो बोल्छ नि। अघि म ओलीजीकैमा आउँदै थिएँ, उहाँ के अरे छल्नुभयो डोनाल्ड लूलाई, झापा जानुभयो, झापा गएर फर्केर आइसकेपछि उहाँ के भन्नुहुन्छ भनेदेखि हामीहरूले यो ऋणमा पनि आउन सक्छ, यो उद्योगमा पनि आउन सक्छ, उसले पैसा म्यानेज गरिदिने हो। भाइलाई मैले ल्याएर कतैबाट पैसा दिएँ, मेरो पैसा पो म मिना गर्न सक्छु, अर्काको पैसा कि सापट्टि हुने भयो, कि सस्तो ऋणमा हुने भयो, कि बजारको ऋणमा हुने भयो भनेपछि त उहाँले आफै साँचो कुरा भनिसक्नुभयो नि। अहिले हेर्नु त सबैभन्दा भ्रष्ट, सबैभन्दा यो समाज बिगार्ने भनेको माओवादी हो भन्दै हुनुहुन्छ नि उहाँ। माओवादी के भन्दैछ? सबैभन्दा भ्रष्ट ओली हो भन्दैछन् नि त, छ कि छैन? यो 21st सेन्चुरीको यो भाइहरूको एक भित्ते क्यामेराले कमाल गरिदिएको छ। मान्छेले नचाहेर पनि त्यो मान्छेले सत्य उकल्न कर लाग्छ क्या, पाप चाहिँ धुरीबाट कराउँछ भन्ने हुन्छ। त्यस कारणले यो चिज उहाँहरू आफै भन्दै हुनुहुन्छ। आज शेरबहादुरजी आफ्नै मुखले भन्दै हुनुहुन्छ नि, म नबोलिकन सबैलाई सिद्धाइदिन्छु, बोल्ने बोल्ने मान्छे सिद्धिन्छन् भनेर त उहाँ अझै पनि सिद्ध्याउनेमा हुनुहुँदो रहेछ, बनाउनेमा त हुनुहुँदो रहेछ भन्ने त शेरबहादुरको देखियो नि त। अब यो जुन चाहिँ लिडरसिप छ यसलाई कसरी रिप्लेस गर्ने भन्ने कुरामा मोदीहरूको सोचाइ पक्कै छ, सीको पक्कै सोचाइ छ। किनभने सीले भाइकै इन्टरभ्यूमा मैले भनेको थिएँ, हामीलाई के अरे ओलीजीलाई महत्वै दिएन भन्दै भनेको थियो नि। महत्त्व दिएको भए एउटा गकिलो चिज दिएर पठाउँथ्यो नि त, ताकि ओलीजीको चाहिँ छवि चाहिँ राम्रो होस्। उसलाई 32 अरब रुपियाँ जुन चाहिँ पोखराको एयरपोर्टको छ, उसलाई त 32 अरब हाम्रो लागि 32 अरब हो, उसको लागि त 32 रुपियाँ बराबर पनि होइन नि त। उसको त 18 ट्रिलियन डलरको त उसको त जिडिपी छ, हो कि होइन? उसलाई त 32 रुपियाँ दिएको बराबर हुन्छ। त्यो दिइदिएको भए आज ओलीजी सबैभन्दा पपुलर मान्छे हुन्थ्यो। चाइनाको मलाई सपोर्ट छ भनेर, इन्डियाको अहिले के अरे हाम्रो आरजुजी त्यहाँ भएको भोलिपल्ट भेटिदिएको भए, आरजुजीलाई त भेटिदिएको छैन मोदीले भने ओलीजीलाई अस्ति नै बोलाइदिएको भए हो इन्डियाको सपोर्ट थियो भनेर हामीले पनि ल त ओलीजीले नै देश बनाउनुहुन्छ भनेर सोच्नुपर्ने थियो। त्यो त छैन नि, छ त। अब भाइहरूलाई मैले चाहिँ के भन्छु भने, मलाई धेरैले भने क्या, कसैले इन्डियन दलाल भन्छन् हो कि, को इन्डिया जान खोज्दैछ, को इन्डियाको लागि कम्फर्टेबल हुन खोज्दैछ, कसको श्रीमती चाहिँ इन्डियामा बसिराखेको छ? म कहिले इन्डिया गएको छु? मैले कहिले के अरे इन्डियालाई के अरे देश नेपालको हित विपरीत काम गर्नुपर्छ, ओलीजीलाई समर्थन गर्नुपर्छ, शेरबहादुरजीलाई समर्थन गर्नुपर्छ, प्रचण्डजीलाई समर्थन गर्नुपर्छ भनेर भनेको कहिले भाइले सुनेको छ? अब योभन्दा प्रमाण किन खोज्छन् मान्छेहरूले कि मलाई इन्डियन दलाल भन्छन्? हो, म दलाल हो, म 3 करोड नेपालीको दलाल हो, म 3 करोड नेपालीको लागि बोल्छु। सुरुमै भाइले भन्नुभयो कि केही न केही मेसेज हुन्छ। आजको मेसेज के हो भनेदेखि मैले बारम्बार भनेको छु कि वातावरण तयार भइसक्यो, तर कसले गर्ने चेन्ज ल्याउने? 9.5 लाख कङ्ग्रेसियाले ल्याउने हो, 5.5 लाख एमालेको ल्याउने हो। किन भनेदेखि त्यो इन्स्टिट्युसन हो, कङ्ग्रेस पार्टी एउटा इन्स्टिट्युट हो, स्कुल हो, त्यहाँ 9.5 लाख त छन् नि विद्यार्थी। तिनीहरूलाई म भन्दैछु, 5.5 लाख एमालेको कलेजमा छन्, विश्वविद्यालयमा छन्, तिनीहरूलाई भन्दैछु अहिलेको टेक्नोलोजी चेन्ज भयो। अहिले भाइले म के अरे भात पकाउँछु भन्यो भनेदेखि त्यो घरमा घर भाडा पाउँछ?
पाइँदैन।
पाउँदैन नि। जमाना थियो, सकि नसकी भाइले चाहिँ ग्यास ल्याउनुपर्छ। ग्यास ल्यायो भने एउटै कोठामा पनि भात पकाएर यहाँ बसेका छन्, सुतेका छन्, परिवार पालेका छन्, त्यो त हामीले देखेका छौँ नि त। है त आजको टेक्नोलोजी युज नगर्ने, आजको समयलाई नबुझ्नेले त्यो कहिले पनि उन्नति गर्दैन। त्यस कारणले कङ्ग्रेस र एमालेका र जति भाइ बहिनी अरू पार्टीका चाहिँ छन् तिनीहरूलाई अहिले एउटा नयाँ शिक्षा चाहिँ म के बताइदिन्छु भनेर भने, हिजो मात्रै साउथ कोरियाको राष्ट्रपतिलाई अविश्वासको प्रस्ताव पास भयो र ऊ सस्पेन्डमा भएछ, खारिज भएर अहिलेको त्यहाँको प्राइम मिनिस्टरलाई एक्टिङ प्रेसिडेन्ट दिएको छ त्यहाँको संसदले। कसले गर्यो? त्यो प्रेसिडेन्टको बहुमत थियो हाउसमा, उसैका मान्छेले यो चाहिँ हाम्रो लागि देशको लागि खराब हो भनेर उसले उनीहरूलाई हटाइदियो, तर आफ्नो पार्टी जस्ताको तस्तै छ। चेन्ज त आयो नि त। उसले त्यहाँ मार्सल ल लगाउन खोजेको थियो, हो कि होइन? आर्मी रुल लगाउनु गरेको थियो। अहिले के नेपालमा हामीका मार्सल ल भन्दा कम छ? त्योभन्दा खराब छ। मार्सल लमा त आर्थिक विचलन नहुन पनि सक्छ। यहाँ त के छ, अहिले रवि लामिछानेलाई नै 10 ठाउँमा कुदायो भनेर भूतपूर्व प्रधान न्यायाधीश बोल्छन्। यहाँ मजाको कुरा यो पो छ त, जसलाई कानुन थाहा छ, जसलाई नियम थाहा छ, उनीहरू किन रवि लामिछानेको पछाडि बोल्छन्? मभन्दा बेसी पढेका छन्, मभन्दा बेसी कानुन ज्ञान छ, मभन्दा बेसी पब्लिकसँग कन्ट्याक्ट छ। त्यो 75 लाख जुन चाहिँ सहकारी बचतकर्ता छन् तिनीहरूको लागि किन नबोलेको? तिनीहरूको मानव अधिकार हनन भएको छ कि छैन? तिनीहरूले चाहिँ यो के अरे लघुवित्त के अरे कृषि किसानको, दुध किसानको, अनि यो के अरे मिटर ब्याजीको यिनीहरूले लुटेको पैसा 30 खरब कहाँ गयो भनेर रवि लामिछानेलाई सोध्ने होइन नि। रवि लामिछानेलाई निकाल्यो भनेदेखि त ओलीजीले उन्मुक्ति पाउँछ, प्रचण्डले पाउँछ, शेरबहादुरले पाउँछ। त्यो 30 खरब त मा त उसको हात छैन नि, के अरे रवि लामिछाने, ऊ त 2 वर्ष मात्रै भएको छ नि आएको त, हो कि? त्यस कारणले उनीहरूले गर्नुपर्ने, केटाकेटी किन उल्टो बाटोमा हिँड्छन्? रविलाई लिएर आएर यो 30 खरब चाहिँ यसरी हामी तिर्छौँ भनेर अहिले सडकमा भनेर भाइहरूको च्यानलमा आएर मलाई चित्त बुझाइदिनु, म तिनीहरूसँग हिँड्न तयार छु, तर म 20 लाख मिना गरिदिन्छु, यसरी म मिना गरिदिन्छु, सिङ्गापुर बनाइदिन्छु, म यहाँ पानी ल्याएर चाहिँ मेलम्चीको पानी ल्याएर सडक धोइदिन्छु भनेर हुँदैन। यसरी धोइदिन्छु भन्नु पर्यो, यो पैसा यसरी तिर्दिन्छु भन्नु पर्यो, विकास यसरी गर्छु भन्नु पर्यो, यो चिज यसरी हामीले चाहिँ हाम्रो आर्थिक अवस्था यो गर्नु पर्यो भनेर चाहिँ त्यो चिज भन्ने नेता चाहिएको छ अहिले, रवि लामिछाने चाहेको होइन। त्यस कारणले मेरो भनाइ के छ भनेदेखि जसरी साउथ कोरियामा त्यहाँको प्रेसिडेन्टलाई नहटाए त्यहाँ गृह युद्ध हुन्थ्यो। आज यहाँ पनि के अरे कसैले न्याय पाएको छ? जुन देशमा न्याय पाउँदैन त्यो देशमा सैनिक शासन सम्झिनु, त्यो त डिक्टेटरसिप हो नि त।
त्यसले पुगेन। यहाँ त भाइको पढाइको खर्चवाला जुन पैसा बचाएर राखेको त मेरै काम गर्ने आउने जुन चाहिँ आउँछिन् एकजना बहिनी हगि, उनको 80,000 खाइदिएको छ। उसले त मेरो घरमा भाडा माझेको पैसा हो नि त्यो त हगि, त्यस्तो पनि खाइदियो। ल लोन ल्याएर हामीलाई बन्धक राखिदियो, हामीलाई कोलाटरल राखेर खायो, त्यहाँसम्म असर परेको थिएन। तर भाइको गोजी नै लुटिदियो भने त्यो गोजीमा हात हाल्ने अधिकार त भाइको मात्रै हो नि त। अहिले गोजी छाम्दाखेरि गोजीकै पैसा छैन, अनि त्यो मान्छे निराश नभए को हुन्छ? त्यो निराशा हटाउनको लागि पहिलो स्टेप के हो भने 9.5 लाख कङ्ग्रेसिया कार्यकर्ताले जसरी के अरे साउथ कोरियाको प्रेसिडेन्टको पार्टीका मेम्बरले नै उसलाई इम्पिच गर्यो, तिनीहरूले अब नेतृत्वलाई, कङ्ग्रेसको नेतृत्वलाई इम्पिच गर्नु पर्यो, हटाउनु पर्यो। एमालेकोले आफ्नो नेतृत्वलाई हटाउनु पर्यो, माओवादीले आफ्नो नेतृत्व हटाउनु पर्यो, मधेसीहरूका युवकहरू कार्यकर्ताले पनि यी बुढा खाना। अहिले त्यहाँ महन्त ठाकुरको के काम भनौँ त, के काम छ? अहिले माधव नेपालको के काम, जसले भाइहरूको चित्त बुझाउन सक्दैन र अझै यो गर्नुपर्छ, 33 वर्षसम्म त्यही भनेर मात्रै हुन्छ, गरेर खै देखाएको? त्यो चिजको जवाब भाइहरूले माग्नु पर्यो। भाइहरूको कर्तव्य त्यो हो, भाइहरूले गरिराख्नु भएको छ। मेरो चाहिँ आजको टपिकको चाहिँ मेन मेसेज के हो भने जसरी आफ्नो पार्टी राष्ट्रको लागि आफ्नो नेतालाई पनि जेल हाल्दो रहेछ साउथ कोरियामा भने जेल जान्छ नि, अब ऊ त जेल हाल्दो रहेछ भने कङ्ग्रेसले आफ्नो नेतृत्वलाई जेल हाल्नुबाट पछाडि हट्नु हुँदैन। एमालेकाले कार्यकर्ताले आफ्नो नेतृत्वलाई जेल हाल्नबाट पछाडि हट्नु हुँदैन। माओवादीको पनि त्यही हो, मधेसवादीको पनि त्यही हो। तिनीहरूलाई जेलबाट हालेन भनेर भने यो हस्तान्तरण जब हुन्छ त्यस बेलामा यो 30 खरबको ऋण यिनीहरूले बोक्नुपर्छ, बोक्न सक्दैनन्। त्यस बेला चाहिँ यिनीहरूलाई मार पर्छ। हामी त जाने बेला भइसक्यो भाइ, मलाई त केही फरक पर्दैन। त्यस कारणले अब सत्ता हस्तान्तरण युवा पुस्ता र नयाँ सोचलाई दिन सक्नुपर्छ,
आजको मुख्य आवश्यकता भनेको त्यो हो, तपाईँको जुन सन्देश छ।
त्यही नै हो।
हस्, तपाईँलाई महत्त्वपूर्ण समयका लागि धन्यवाद।
धन्यवाद।